उहाँले नमानेर मैले देवीलाई गरेको वास्तवमा चाहिँ उहाँले अलि भाउ खोजेर। संसारको हरेक ठाउँ फुले, हरेक ठाउँ फुले, युकेवासी मायालाई नभुले, गोर्खा झ्याप्पै मायालाई आलो भर्ने ठिक छैन जमाना। हरेक ठाउँ फुले, हरेक ठाउँ फुले, युकेवासी मायालाई नभुले, गोर्खा झ्याप्पै मायालाई आलो।
ए नमस्कार। लसो तिनजनाबाटै सुरु। हामी आज मनमाया बहिनीको फेयरवेल कार्यक्रम हुँदैछ डी लन्च अल्डरसटमा। हामी यहाँ अब चेयर्स एकजना मेरो नि छ नि यहाँ। ल चेयर्स है सुरु भयो अब हाम्रो।
Thank you. अब मनमाया बहिनीलाई म दीप प्रज्वलन गरिदिन म अनुरोध गर्न चाहन्छु। Thank you very much. अब म बहिनीलाई छोटो स्वागत मन्तव्य आफैले राखिदिनु होला। तपाईँको यति धेरै श्रोताहरू आउनुभएको छ, उहाँहरूको लागि छोटो दुई शब्द राखिदिनु होला।
ल एकजना गमलाहरू।
धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु मेरो अभिभावक आदरणीय परशु गुरुङ दाई। यहाँले लगाउनु भएको गुण अनि यहाँको आशीर्वाद, यहाँको माया, यहाँको साथ सपोर्ट म बाँचुन्जेल भुल्ने छैन। यहाँले यति ठुलो गुण लाउनु भएको छ, यति माया गर्नुभएको छ, साथ दिनुभएको छ, दाईलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। यही कार्यक्रमको लागि पनि हामी सल्लाह गर्दै थियौँ यता भीम दाई अनि हामीहरू कार्यक्रम राखौँ नराखौँ जस्तो लागिरहेको थियो मलाई, दाइले राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि परशु दाइले जुर्मुराउँदै यो कार्यक्रम गर्नै पर्छ बहिनी भनेर दाइहरूसँग सल्लाह। सांस्कृतिक साँझ तथा विदाई कार्यक्रममा पाल्नुहुने मेरो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू भाउजूहरू यहाँहरू सबैजनालाई म हजुरहरूकै चेली मनमाया वाइबाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार सबैजनालाई। दाइले भनिसक्नु भएको छ, म अप्रिल 11 मा उताबाट हिँडेको। यहाँ ग्रेटर रसुर नेपालिज कम्युनिटीले चाहिँ युकेमा ल्याउनु भएको मलाई यसपटक। अघिल्लो वर्ष धादिङ नुवाकोट समाजले मेरो बाटो खुलाइदिनु भएको थियो, उहाँहरूलाई म कहिले पनि बिर्सिँदिनँ। उहाँहरूले ठुलो गुण लाउनु भएको छ मलाई। अनि यसपटक फेरि ग्रेटर रसुर नेपालिज कम्युनिटीले चाहिँ बोलाउनु भयो। मलाई धेरै साथ सपोर्ट दिनुहुने ग्रेटर रसुर नेपालिज कम्युनिटीमा मेरो प्रस्ताव राख्नुहुने मेरो अभिभावक गोर्खा किचनका प्रोप्राइटर आदरणीय भीम गुरुङ दाईलाई सम्मान छ। त्यसै गरी मिलन तमु गोर्खा मिडियाका प्रोप्राइटर आदरणीय मिलन तमु दाई धेरै सपोर्ट गर्नुभएको छ। दाईले यहाँदेखि मेरो कागजपत्रहरू सबै लिएर जानुभयो, युकेबाट नेपाल लिएर जानुभयो, तर मसँग भेट हुन सकेन। म पनि त्यस्तै व्यस्त भएँ, दाई पनि व्यस्त, अनि दाइले उतै लगेर छोडिदिनु भएछ पेपरहरू। अनि यसपटक फेरि दाईहरूको अथक प्रयास, यहाँहरूको माया आशीर्वादले गर्दा दोस्रो पटक फेरि युकेमा पाइला टेकेँ। यहाँहरूसँग नाच्दै नाच्दै गाउँदै गाउँदै यहाँहरूको काखमा लडीबडी खेल्दै नाच्दै गाउँदै गर्दा गर्दै मेरो 6 महिना पुग्न पुग्न लागिसक्यो, 6 महिना टेकिसक्यो, 5.5 महिना भइसकेछ। मैले पत्तै नपाइकन यो परदेशको भूमिमा पनि यहाँहरूको माया धेरै पाएकी छु।
मैले बाबा आमा भाइ बहिनी नेपालमै छोडेर आएर पनि यहाँहरूलाई मेरो आफ्नै परिवार जस्तो मानेर हिँडेँ। यहाँहरूसँग धेरै रमाइलो गरेँ। मेरो आमाको काखमा खेले जस्तै, मेरो बाबाको काखमा खेले जस्तै यहाँहरूको काखमा खेलेँ। मैले सबै कुरा बिर्सिएर यहाँहरूसँग खेल्दै खेल्दै नाच्दै नाच्दै गर्दा बिर्सिएछु। 6 महिना पुगिसकेछ। अब म जाने बेला भइसक्यो। अब यही 27 तारिक जाँदैछु। यहाँहरूसँग मैले यो 6 महिनाको बसाइमा कुनै गल्ती गरेछु भने, अब मान्छे हो हौसेर कहिलेकाहीँ अलिक बढी बोल्न सक्छु। कुनै कुराले यहाँहरूको चित्त दुखाएको छु भने माफी चाहन्छु। आफ्नै छोरी चेली हो भनेर सम्झेर माफ गरिदिनु होला। धेरै सङ्घ संस्थाहरूले हाम्रो त पालो नै पुगेन मनमाया बहिनी, हामीले पालो पाएनौँ, तपाईँ फेरि एकचोटि आइदिनुहोस् न भन्नुभएको छ अर्को वर्ष। अब हेरौँ, यहाँहरूको आशीर्वादले गर्दाखेरि अर्को वर्ष फेरि मौका मिल्यो भने भेटौँला। यो वर्षलाई चाहिँ 2024लाई चाहिँ मेरो कार्यक्रम आज सायद अन्तिम कार्यक्रम बेलायत बसाइमा। मलाई धेरै सपोर्ट गर्नुभएको छ। यो अल्डरसट वरिपरि हिँड्दाखेरि आमाले धेरै माया गर्नुहुन्छ। आमा बाबाहरू बाटोमा भेट्दा पनि च्याप्प समातेर मोही खानुहुन्छ। आफूसँग जति छ त्यति पोल्टोमा झिकेर ल त चिया खा है, तैँले चुरा लाऊ है भनेर पैसा दिनुभएको छ। अब मैले लिम भने अब बुढाबुढी मान्छे हुनुहुन्छ, अनि भयो भयो आमा भयो भन्छ, तँलाई पैसाले पुगेको, त ठुलो भएको, त धनी भएको भनेर यस्तो माया गर्नुहुन्छ कि आमाहरूले। अनि मलाई एकदम रमाइलो लाग्छ, आफ्नै जस्तो लाग्छ। अनि मैले हतार हतारमा नबोलाइकन हिँडेँ भने उहाँहरूले ओइ मनमाया नबोलाइकन जान्छस् भन्नुहुन्छ। अनि यस्तो माया गर्नुभएको छ कि मलाई म नेपालमै छु जस्तो, मेरो आमा बाबाको काखमै छु जस्तो लागिरहेको थियो। अब फेरि छिट्टै नेपाल जाने बेला भइसकेछ। यहाँहरूको यो माया आशीर्वाद सधैँभरि यसै गरी पाइराखौँ। मलाई युके बसाइको क्रममा धेरै माया गर्नुभएको छ, यहाँहरूले साथ सपोर्ट दिनुभएको छ। मलाई दुख बिमार हुँदादेखि लिएर कतिखेर भोक लाग्छ, कतिखेर के खान्छ भनेर हेरविचार गर्नुभएको छ। विशेष गरेर मेरो अभिभावक गोर्खा किचनका प्रोप्राइटर आदरणीय भीम गुरुङ दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, किनभने मेरो बहिनीले कतिखेर के खान्छ। कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्दै मेरो आत्मैदेखि सम्मान गर्दै म एकैछिन ओझेल पर्न चाहन्छु। Thank you, धन्यवाद, नमस्कार।
धन्यवाद। र सबै उपस्थित महानुभावहरू विभिन्न संस्थाबाट जो पाल्नु भएको छ सबैलाई एकमुष्ट साइन अनुसार नमस्कार, ढोक आशीर्वाद है। मेरो पनि धेरै बोल्ने बानी छैन, म त अब एउटा भुइँफुट्टा कलाकार हो म पनि। र बहिनीलाई अब विशेष चाहिँ के भनौँ चाहिँ एकदम रमाइलो गऱ्यौँ, करिब करिब अब झन्डै 6 महिना जति भयो, धेरै ठाउँमा सहकार्य गर्ने मौका पनि मिल्यो। र आज पनि बहिनीको लागि हामी ब्यान्डसहित एउटा डिएमटी ब्यान्ड भन्ने छ हाम्रो होइन, एउटा मेरो कर्तव्य पनि हो। अब अस्ति पनि बहिनीसँग हामीले धेरै ठाउँमा स्टेज सेयर पनि गरिसकेका छौँ। र बहिनीलाई म अब के भन्न चाहन्छु, एकदम यहाँको बहिनीको यात्रा सफल यात्रा होस् है। जति पनि मनोरञ्जन दिनुभएको छ युकेमा सबैले तपाईँलाई माया गर्नुभएको छ, देखिरहेको छु मैले अपडेटहरू। र आज पनि अब हामी केही निकै धेरै नै लाइभ गर्छौँ होला, लाइभ गीत गाएर हजुरहरूलाई भरपुर मनोरञ्जन गर्दैछौँ। साथमा हुनुहुन्छ बहिनीको साथी नै हाम्रो एकदमै चर्चित लोकदोहोरी गायक राजु ढकाल भाइ पनि आउनु भएको छ, त्यो बसिरहनु भएको छ है। भन्दै म धेरै बोलिनँ, भन्दै हजुर सबैलाई धन्यवाद। हजुरहरू एकदम धैर्य भएर बसिदिनु होला। हामी लाइभ बजाउँछौँ, बहिनीले एकदम अब लाइभ नै बहिनी एकदम मन पराउनुहुन्छ, जहाँ पनि लाइभ गर्छु दाइ, लाइभ गर्छु दाइ भनेर। तर यहाँको अलिकता के छ भने
नम्बरीसँग अहिले गीत गाउँछु म। पहिला यता लमजुङ तुर्लुङकोट गाउँछु, त्यसपछि राजु नम्बरीसँग, नम्बरीज्यू रेडी गरेर बस्नु होला। यो दाजुको मिरमिरे आँखा गाउँछौँ। अनि भएर मैले दाइ त मेरो लाउरा जाने गाएर अनि मैले फेरि ट्र्याकमा यहाँहरूलाई नचाउने कोसिस गर्नेछु।
साहित्यिक जोडी सुरुवातको दिनदेखि नै सँगै गीत गाएका हामी काठमाडौँमा पनि नम्बरी, युके आएपछि नम्बरी राजु ढकालज्यू अनि म मिलेर पुरानो भाका यो दाजुको मिरिमिरी आँखा गाउँछौँ।
हेलो, सबैजनालाई नमस्कार। टाइम एकदम छोटो भएको कारणले नम्बरीले सम्बोधन गर्नुभएको सम्बोधनलाई कपी पेस्ट गर्दै हामी 20-21 वर्ष अगाडि सँगै दोहोरी साँझमा गीत गाउँथ्यौँ काठमाडौँमा। त्यति बेलादेखिको साथी अहिले पनि बेलायतमा हामीले धेरै स्टेजहरू सेयर गऱ्यौँ, सँगै प्रोग्राम गऱ्यौँ। आज नम्बरीको बिदाईमा आउनु होला भन्नुभयो, त्यही भएर म दौडिँदै दौडिँदै आएँ। छोटो गीत गाउँछौँ, पुराना गीतहरू। समय रहेछ भने अहिले हामी दुईजनाले दोहोरी पनि गाउँला। अहिलेको लागि मिरी मिरी आँखा स्वीकारिदिनु होला।
कति माया गरेको थिएँ देवीलाई, मलाई छोडी बिहे गर्यो देवीलाई भन्छु कि गीत गाउँदाखेरि।
उहाँले नमानेर मैले देवीलाई गरेको, वास्तवमा चाहिँ उहाँले अलिक भाउ खोजेर अनि मैले देवीसँग बिहे गरेको। खास देवीभन्दा पनि अगाडिको साथी चाहिँ उहाँ हो, देवीभन्दा अगाडि उहाँसँग भेट भएको थियो मेरो चाहिँ। बाइद अहिले पनि हामी एकदम नजिकको साथी छौँ। तर एउटा मात्र दुःख लागेको छ कि दुईचोटि बेलायत आउँदा नि यत्रो दाईहरू मामाहरूले एउटा ज्वाइँ खोजिदिनु भएन, त्यही चाहिँ दुःख लाग्छ है मलाई।
ल है।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, राजाको आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, राजाको आँखाले नरौ मायालु।
करिमैमा नभएको कुरा, नभएको कुरा, बाल गरेर हुँदैन हजुर नरौ मायालु।
करे मैले लाएको
अलिक छिटो छिटो गर्नु होला। फोटोहरू खिच्नुपर्ने छ भने चाहिँ अन एक्सनमा खिच्ने है, विशेष पोजमा होइन। हामीसँग टाइमको अभाव छ।
तिनलाई यो खाँदै भन्नु, अब यो चाहिँ मेरो तर्फबाट है। तपाईँहरू सबै आउनु। अब म नानीलाई अब मेरो दबाई दिउँ है तपाईँलाई फेरि हाम्रो सोसाइटीको आज के अरे ज्ञान है।
ए ऊ आयो क्या, याद आयो त एयरपोर्टमा आउनु पर्दाखेरि म हो एयरपोर्टले फोन गर्ने थाहा भयो त्यो तिनजना थियो नि होइन यहाँ, एक रात त्यहाँ बसेको हो नि त।
यो छोटो भोटो कमरमा खुर्पेटो सोधमा मायाको धनी पाउटीमा छैनौ म जस्तो कोही केटो सोधमा, आहा मसरको केटो सोधमा, आहा मसरको केटो सोधमा, आहा मसरको केटो सोधमा। शिरमा मेरो ढाका टोपी कमरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्ता पन्ध्रहरू मर्छ मरी मिति, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, ए होइन है कहिले लुकाउनलाई सोधमा, आहा कहिले लुकाउनलाई सोधमा, कहिले लुकाउनलाई सोधमा।
ए अर्को साल त पाइँदैन टार्नु, पाइँदैन टार्नु, ए भीम दाजु अब त चाहिँ ठिक पार्नु, गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना, पाइँदैन टार्नु, पाइँदैन टार्नु, ए भीम दाजु जहीँ चाहिँ ठिक पार्नु, गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना।
मैले आफै पर्ने भो सोच्न, पर्ने भो सोच्न, दाइलाई फुर्सद कहाँ छ र ज्वाइँ खोज्न।
ए भीम दाजु नराख्नु घर, नराख्नु घर, बहिनी बुढी भएको ख्याल गर, गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना, नराख्नु घर, नराख्नु घर, बहिनी बुढी भएको ख्याल गर, गोर्खामा झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना, हो झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना।
कहिले पनि कहिले रुनु पर्दैन दुःखले, पर्दैन दुःखले, पाल्छ दाइले बहिनीलाई सुखले।
हुन ए बाबुआमाको मुटुको काँडो हो, मुटुको काँडो हो, चेली हुर्क्या माइतीलाई भाँडो हो, गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना, मुटुको काँडो हो, मुटुको काँडो हो, चेली हुर्क्या माइतीलाई भाँडो हो, गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौ भगेनी, ठिक छैन जमाना।
हे के भनौँ म यो राजु जैसीलाई, हे यो राजु जैसीलाई, सिंहको भारी हुँदैन भैँसीलाई।
ए छोरी पाउट्या छुसाइनो दिनी, छुसाइनो दिनी, ए बनी मन हो सम्धि र सम्धिनी, गोर्खामा काम गर्न झ्यापै माया लया लौने ठिक छैन जमाना, छुसाइनो दिनी, छुसाइनो दिनी, भन मन हो सम्धि र सम्धिनी, गोर्खामा काम गर्न झ्यापै माया लया लौने ठिक छैन जमाना, झ्यापै माया लया लौने ठिक छैन जमाना।
Thank you. ढिलै भए पनि हाम्रो तमधी परिवार पाल्नु भएको छ। दाईहरू सबैजनालाई स्वागत, सम्मान, नमस्कार छ। अनि हाम्रो कङ्ग्रेसम्यान अनि गगन चुलोको परिवार पनि आउनु भएको छ। ढिलै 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 भए पनि धन्दै धन्दै हामी घर जान लाग्थ्यौँ। Thank you, धन्यवाद। यहाँहरू ढिलै भए पनि आइदिनु भयो सम्झेर, धन्न बिर्सिनु भएको रहेनछ। Thank you. Ganesh दाईसँग दोहोरी गाउने भन्ने इच्छा गरेको मैले, हुन्छ कि होइन? हो। गगन चुलो परिवार आउनु भएको छ। Thank you, welcome यहाँहरूलाई।
अनि विशेष गरेर आज यो हल हामीलाई प्रोभाइड गरिदिनु भयो। योभन्दा पहिला गोर्खा जिल्लाको सिमले गाउँको चेलीबेटी र भाइखलोको पनि यहाँ कार्यक्रम थियो। अनि